शुभ प्रभात। आज 2083 आर्थिक वर्ष 2083-84 को बजेट संवैधानिक व्यवस्था भए अनुसार जेठ 15 गते आउन गइराखेको छ। यो पूर्व सन्ध्यामा मैले यहाँहरू समक्ष केही कुराहरू राख्न गइराखेको छु। बजेटको पूर्व सन्ध्यामा किन भन्दाखेरि अहिले यो जेएनजी आन्दोलनपछि, युवाहरूको आन्दोलनपछि धेरै व्यक्तिहरूले शहादत प्राप्त गर्नुभयो र त्यसपछि चुनाव भयो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग 2/3 बहुमत ल्याएर सरकार गठन गरेको छ। यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र यो अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्ले, जो युवाहरू हुनुहुन्छ, नयाँ जोस जाँगरसँग आएको एउटा टिम छ, एउटा स्पिरिट छ, त्यसले यो बजेट ल्याउँदैछ। त्यति मात्र नभएर यसलाई सर्वत्र रूपमा चासोको रूपमा पनि लगिएको छ। सुशासन, भ्रष्टाचार विरुद्ध र विकासको लागि ओतप्रोत भएका व्यक्तिहरूले नेतृत्व गरेको सरकारमा कस्तो किसिमले बजेट आउला त? किन भन्दाखेरि यो हाम्रो जस्तो मुलुकमा जहाँ आय स्रोत कमी हुन्छ र त्यो स्रोतलाई हामीहरूको जो प्रयोग हुन्छ त्यसमा धेरै एउटा चासोको रूपमा लग्ने गरिन्छ। अब जसले गर्दाखेरि हामीहरूले यसमा के कसो हुँदैछ त भनेर चासो लिनु स्वाभाविकै कुरा हो। आम पब्लिकको, आम जनताको हिसाबले पनि, राष्ट्र सेवक कर्मचारीहरूको हिसाबले पनि, तलबको वृद्धिको कुराहरूदेखि लिएर अरू सुविधाको कुराहरूलाई लिएर पनि, आम व्यापारीहरूले पनि जो जनतासँग उपभोक्तासँग सरोकार राखेका विषय हुन्छ, यसमा करको दरहरू के हुन्छ भन्ने कुराहरूमा पनि यसले एउटा खालको निर्क्योल, एउटा खालको एक आर्थिक वर्षभित्र गर्ने क्रियाकलापहरूको एउटा खालको नीति पास गर्ने भएको कारणले वित्तीय नीति यसलाई कार्यान्वयन गर्न अझ नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने गर्छ र यसलाई एकदमै सर्वत्र यस एकदमै चासोको रूपमा लगिएको छ। किन पनि चासोको रूपमा लगिएको छ भन्दाखेरि आर्थिक वर्ष 2082-83 को बजेटलाई हेर्दाखेरि त्यतिखेरको कुल बजेट 19 खरब 64 अरब, 19 खरब 64 अरब, त्यसमा साधारण खर्चमा 11 खरब 80 अरब 60.1% र पुँजीगत खर्चमा, विकास खर्चमा 4 खरब 7 अरब, यसको 20.8% र वित्तीय खर्च जो हामीहरूले लगेको लोन हुन्छ, जस्तो अब ऋण हुन्छ र त्यसको सामा ब्याज भुक्तानीको लागि 3 खरब 75 अरब वित्तीय खर्चको लागि 19.1% खर्च छुट्याएको थियो। र त्यसमा यो 81-82 आर्थिक वर्ष 81-82 को तुलनामा 5.6% वृद्धि गरिएको यो बजेट थियो भने यसमा राजस्व अनुदान बाहेक त्यसले पनि नभ्याएर नपुग रकम कति थियो भन्दाखेरि 5 खरब 95 अरब थियो, जो लगभग लगभग टोटल बजेटको 30% भन्दा बढी हुन आउँछ। यसले गर्दाखेरि एउटा एकदमै चुनौतीपूर्ण अवस्था पनि देखिन्छ सरकारलाई। र अहिले कस्तो किसिमले यी कुराहरूलाई एड्रेस गरिदिँदैछ त भन्ने कुराहरू अब बजेट आइसकेपछि म फेरि अर्को भागमा आउँला। तर पनि एउटा खालको एउटा स्पिरिट भएको सुशासन कायम गर्न सक्ने व्यक्तिहरू होइन, जो अहिले आएको एउटा युवाहरूको सरकार, जो लगभग लगभग दुई तिहाईको सरकार, यसले एउटा राम्रो नै बजेट ल्याउला भन्ने अहिले यही आकलन गरौँ र बजेट आइसकेपछि फेरि भेटौँला। सबैको जय होस्।